पल शाहजीलाई फसाउन चाहनेहरू सिकारी खुदिया शिकार हो गया टाइपले आफैले खनेको खाडलमा आफै जाकिने कुरो निश्चित। पल शाहको अनुहार देखाएर करोडौं उठाउने, लाखौं उठाउने, उर्तीपुर्ती गर्ने एक खालको घटिया संस्कार पनि दिए। पल शाहको हकमा खबरदार घटिया किसिमको फैसला नसुनाउनु, होइन भने आँधी तुफान र सुनामीको सामना गर्न तपाईहरु तयार हुनु। मनोज सापकोटाजी जस्तो व्यक्तित्व वीर गोर्खालीबाट अभियान छेडिरहनु भएको छ। पूर्व डिएसपीले पनि बोलिरहनु भएको छ, हाम्रो जयकिशन बस्नेतजीले पनि बोलिरहनु भएको छ, बुलन्द आवाज गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिमा यदि तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने म यही कुरो भन्न चाहन्छु। अर्को कुरो रविजीलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँ पक्राउ पर्दा पल शाहजीले कत्रो पहल गर्नुभएको थियो। पल शाहजीलाई आफ्नै मान्छेहरूले फसाए र मुखमा राम राम बगलीमा छुरा भएका यस्ता खालका घातक मान्छेहरूले फसाए। उहाँ त क्यानाडियन रक गायक जस्टिन बिबर जत्तिकै नेपालमा famous, popular, one of the popular artist हो, एक्टर हो। पल शाहका विरोधीहरूले स्याम्पेनका बोतल फोडेका छन्। 15 करोडसम्मको आइएनजिओको धन्दा गर्नेहरूले हामीले सेटिङ गऱ्यौँ भन्ने छुट्टो कुरा गरेका छन्। अदालतमा हामीले न्यायको मन्दिर भनेका छौँ, न्यायाधीश न्यायमूर्ति भनेका छौँ। खबरदार, पल शाह थुनिएकोमा स्याम्पेनका बोतल फोड्ने, चिकन चिल्लीमा रमाउने, होटल होटलमा पार्टी गर्ने, कालो कोट लगाएका कालै मन भएका वकिलहरू हुन् या कलाकारिता भेषका धमिराहरू हुन्, चाहे एनजिओका धन्दा सेठहरू हुन्, यी सबै एक दिन स्वतन्त्र भएर जाने। अनि पलजीले भन्नुभएछ, मलाई जीवनमा थुनिँदा पनि यति धेरै कष्ट थिएन, मलाई हजारौँ बिच्छीले टोकेछ र पीडा भएको छ, मेरो नाउँमा उर्तीपुर्ती भएछ, मेरो नाउँमा धन्दा भएछ। कस कसले पलजीको नाउँमा देश विदेशबाट चन्दाको धन्दा गरेको छ, लुट मचाएको छ, एक एक फेरिस्ता अब आउँदैछ। इमान्दारीपूर्वक त्यो पैसा पलजीको फ्यामिलीलाई वा सार्वजनिक रूपमा पलजीको लागि भनेर तपाईँले सार्वजनिक गर्नुहोस्, होइन भने त्यो रसिद जसले पैसा पठाएको छ त्यो रसिद उहाँहरूले सार्वजनिक गर्ने स्थिति छ र तपाईँहरूको नाम कालो सूचीमा नचढोस्, कानुनी कारवाही नहोस्। घरि राजेश हमाल अनि त्यसपछि रवि लामिछाने, बालेन शाह गएर भेटेको भन्ने, घरि गगन थापा शेरबहादुर देउवाले भेटिसके अब रिहाई हुँदै भन्ने, घरि के भन्ने, यस्ता वाहियात फटापूर्ण कुरा र हावादारी कुतर्क स्याल यहाँ नमचाउँ। वकिलहरू पनि अलिकति गतिला भएनन्, तगडा तगडा भेटरान भेटरान वकिल भएर भने पनि अब पल शाहजीलाई उन्मुक्ति हुने गरी बहस गराउनुपर्छ। किनभने कोलमा जब तेल आउँदैन भने त्यहाँ नयाँ पिना फेर्नुपर्छ भन्ने एउटा प्राकृतिक सिद्धान्त। निर्गतिला वकिल भए, तगडा वकिल भएनन्, बहस राम्रो गर्न सकेनन् भने काबिल एकदम सक्षम वकिलहरूलाई राखेर भने पनि बहस गराउनुपर्छ र त्यसपछि मुद्दाको किनारा लगाउनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँको छिटोभन्दा छिटो रिहाई हुन अब दुनियाँको कुनै तागत इन्द्रका बाउ चन्द्रले रोक्न सक्नेवाला छैन। अहिले सबभन्दा शक्तिशाली प्रमाण मानिएको एउटा अडियो छ। त्यो अडियोमा उहाँले तिमी प्रेग्नेन्ट भएनौ, हाम्रो जस्तो सम्बन्ध भए पनि के भयो र, फिजिकल रिलेसनले के हुन्छ र भन्ने आशय प्रकट गर्नुभएको छ। यहाँलाई जानकारी गराउँ, त्यो कुनै फिल्मको लागि बोलिएको अडियो रहेछ। करोडौँको सेटिङ गरेर पल शाहजीलाई नक्कली बलात्कारी बनाएर अनि बलात्कृत भएको भनेर गायिकालाई पनि नक्कली रूपमा खडा गरेर एउटा कथित फर्जी उजुरी हाल्न लगाइयो। एउटा फिल्मको बनी बनाऊ स्क्रिप्ट जस्तै रहेछ। र छिट्टै नायक जयकिशन बस्नेत, म लगायत अरू अभियन्ता साथीहरू, अरू मिडियाकर्मी साथीहरू पनि हामी पल शाहजीलाई भेट्न जाँदैछौँ। निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट जो नेपालको गेम चेन्जर प्रोग्राम हो, नेपालको भाग्य र भविष्य बदल्ने, नेपाललाई समृद्धि विकासको नयाँ युगमा प्रवेश गराउने गेम चेन्जर विकासको मेगा प्रोजेक्ट नबनाउनु भनेर आदेश गर्ने यही सर्वोच्च अदालत। नागरिकता विधेयक जहाँ सिउँदोमा सिन्दुर ढल्काउँदैमा, गलामा मङ्गलसूत्र लड्काउँदैमा जग्गे नै नेपाली नागरिकता दिनुपर्छ, नेपाललाई फिजीकरण गर्नुपर्छ, सिक्किमीकरण गर्नुपर्छ भन्ने राष्ट्रघाती लेन्डुप दोर्जेवादी प्रस्ताव यो सरकार, यो पाँच दलीय होइन पाँच दलीय गठबन्धनले ल्याउँदैछ।
ओहो, 5 दलीय होइन।
खबरदार, हामी भन्न चाहन्छौँ नेकपा एमाले र नेकपा एमाले बाहिरका राष्ट्रवादीहरू कतिपय आफूलाई पूर्व राज संस्थाको मोह भएको बताउनेहरूले पनि यसको विरोध गरिरहेको मैले देखेको छु। यसको सम्पूर्ण नेपालीले आलोचना गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ बिरगोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ पुण्य गौतम सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
यहाँ त पलको विषयमा धेरै नै जानकार हुनुहुन्छ होइन, उहाँ यहाँ एकचोटि भेट्न पनि जानुभयो तर उहाँ अहिलेसम्म छुट्नु भएन।
हो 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 हजुर। पल शाहजी यो राष्ट्रको एउटा सम्मानित नायक, मोडल, र पल शाहलाई नखाएको विष लाग्यो र पल शाहले गर्दै नगरेको कसुर अन्तर्गत पल शाहजीको हातमा हत्कडी लाग्यो। सायद म यस्तो गीत गाउँछु भन्ने फिल्मको पटकथाले उहाँको भावी जिन्दगीको निर्धारण गरेको थियो कि फिल्ममा जे जे सिन छ त्यही देखियो।
कथासँगै।
र आज नाबालिका बनिने गायिकाले पनि स्पष्ट रूपमा अदालतमा गएर म माथि टच पनि भएको छैन भनेर बयान दिँदा दिँदै उनको पिताले भन्दा भन्दै आजसम्म पल शाहजीलाई रिहाई गरिएको छैन र अस्ति उच्च अदालतले पनि जिल्लाकै आदेशलाई सदर गर्यो र पल शाहजीलाई धरौटीमा रिहा भएर मुद्दाको अन्तिम किनारा नलाएसम्म बाहिरै बसेर मुद्दा लड्न पाउने जुन खालको एउटा कानुनी प्रावधान हुनुपर्थ्यो त्यसलाई पनि अस्वीकार गरिएको छ। तर मलाई आशा भरोसा विश्वास छ अब सम्मानित अदालतबाट छिटोभन्दा छिटो पल शाहजीको रिहाई हुन्छ। जिल्ला अदालत र तनहुँ र नवलपरासीबाट तपाईँ ढुक्क हुनुहोस् र हामीले जेलर साहबसँग पनि कुराकानी गरिसक्यौँ र छिट्टै नायक जयकिशन बस्नेत, म लगायत अरू अभियन्ता साथीहरू, अरू मिडियाकर्मी साथीहरू पनि हामी पल शाहजीलाई भेट्न जाँदैछौँ।
हजुर, फेरि भेट्न जाँदै हुनुहुन्छ यहाँहरू?
यस, जतिखेर पल शाहजी हिरासतमा हुनुहुन्थ्यो पहिलो भेट्न जाने नि म र जयकिशनजी त्यतिखेर।
त्यो त हामीले फुटेजमा पनि देख्यौँ।
हजुर,
के कुरा भयो त्यतिखेर यहाँसँग?
त्यतिखेर उहाँको हौसला बुलन्द थियो। उहाँले हामीलाई भन्नुभएको थियो, पुण्य दाई, जय दाई, मलाई नखाएको विष त नलाग्ला नि है, मैले गरेको छैन, मैले टच पनि गरेको छैन भन्नुभयो। जस्तो कि पछि के थाहा भयो भने एनजिओ आइएनजिओका धन्दा सेठहरूले करोडौँको सेटिङ गरेर पल शाहजीलाई नक्कली बलात्कारी बनाएर अनि बलात्कृत भएको भनेर गायिकालाई पनि नक्कली रूपमा खडा गरेर एउटा कथित फर्जी उजुरी हाल्न लगाइयो। एउटा फिल्मको बनी बनाऊ स्क्रिप्ट जस्तै रहेछ। र त्यसपछि पल शाह विरुद्ध हिरासतमा राखेर अनुसन्धान गरियो। पलजी गएर सरेन्डर गर्नुभयो। यो फेरि फौजदारी अपराध संहिता अन्तर्गतको केस हो, यसमा उन्मुक्ति हुँदैन। त्यसकारण उहाँ कानुनी ड्यु प्रोसेसमा जानु र उहाँलाई जिल्ला अदालतले अहिले पूर्वपक्षको लागि जेल चलान गर्यो र उहाँ विगत केही महिनादेखि तनहुँ जिल्ला कारागारमा हुनुहुन्छ र उहाँ पूर्वपक्षको लागि थुनिनु भएको छ। तर तपाईँलाई म आशा भरोसा विश्वास दिलाउन चाहन्छु कि अहिले सबभन्दा शक्तिशाली प्रमाण मानिएको एउटा अडियो छ। त्यो अडियोमा उहाँले तिमी प्रेग्नेन्ट भएनौ, हाम्रो जस्तो सम्बन्ध भए पनि के भयो र, फिजिकल रिलेसनले के हुन्छ र भन्ने आशय प्रकट गर्नुभएको छ। यहाँलाई जानकारी गराउँ, त्यो कुनै फिल्मको लागि बोलिएको अडियो रहेछ, याद गर्नुहोला। यस
फिल्मको लागि डायलग बोलेको अडियोलाई चाहिँ मान्यता दिएर अहिले थुनिराखेको हो।
अडियोलाई एक्ज्याक्टली अफकोर्स त्यही हो।
ओहो।
र सायद मलाई लाग्छ वकिलहरू पनि अलिकति गतिला भएनन्, तगडा तगडा भेटरान भेटरान वकिल भएर भने पनि अब पल शाहजीलाई उन्मुक्ति हुने गरी बहस गराउनुपर्छ। किनभने कोलमा जब तेल आउँदैन भने त्यहाँ नयाँ पिना फेर्नुपर्छ भन्ने एउटा प्राकृतिक सिद्धान्त छ। त्यसै गरी निर्गतिला वकिल भए, तगडा वकिल भएनन्, बहस राम्रो गर्न सकेनन् भने काबिल एकदम सक्षम वकिलहरूलाई राखेर भने पनि बहस गराउनुपर्छ र त्यसपछि मुद्दाको किनारा लगाउनुपर्छ। अर्को कुरो के छ भने उहाँलाई अलिकति कमजोर पार्ने कुरो चाहिँ हुन त उहाँको म्यानेजर को दर्शक भुलिरहेका छन्, आम जनतालाई कन्फ्युजन छ। अब पर्दाको म्यानेजरलाई, फिल्मको सिनभित्रको म्यानेजर कृष्णलाई होइन, अर्को गणेशजीलाई वास्तविक म्यानेजर ठान्ने, तर कृष्ण गिरी चाहिँ म्यानेजर हो कि होइन कन्फ्युज हुने यस्तो छ। तर उहाँको वास्तविक म्यानेजर भनेको कृष्ण, र कृष्णले दिएको बयानले पनि केही अप्ठ्यारो पार्यो कि भन्ने कुरा कता कता आएको छ। तेस्रो कुरो भनेको पल शाहसँग पैसै भएन, मुद्दा लड्न पैसा भएन आदि इत्यादि भन्ने नाउँमा पल शाहको अनुहार देखाएर करोडौँ उठाउने, लाखौँ उठाउने, उर्तीपुर्ती गर्ने एक खालको घटिया संस्कार पनि देखियो,
ओहो, उहाँको नाममा पैसा पनि उठाइयो।
उठाइएछ। अनि पलजीले भन्नुभएछ, मैले त उहाँको मुख मेरो कान होइन, तर विश्वसनीय मान्छेले भनेको, मलाई जीवनमा थुनिँदा पनि यति धेरै कष्ट थिएन, मलाई हजारौँ बिच्छीले टोकेछ र पीडा भएको छ, मेरो नाउँमा उर्तीपुर्ती भएछ, मेरो नाउँमा धन्दा भएछ, बहुत दुःखको कुरा भन्नुभएछ।
ओहो।
खबरदार, हामी भन्न चाहन्छौँ, म तपाईँको यो वीर गोर्खाली च्यानल मार्फत एकदमै स्पष्ट भाषामा भन्न चाहन्छु, कस कसले पलजीको नाउँमा देश विदेशबाट चन्दाको धन्दा गरेको छ, लुट मचाएको छ, एक एक फेरिस्त अब आउँदैछ। इमान्दारीपूर्वक त्यो पैसा पलजीको फ्यामिलीलाई वा सार्वजनिक रूपमा पलजीको लागि भनेर तपाईँले सार्वजनिक गर्नुहोस्, होइन भने त्यो रसिद जसले पैसा पठाएको छ त्यो रसिद उहाँहरूले सार्वजनिक गर्ने स्थिति छ र तपाईँहरूको नाम कालो सूचीमा नचढोस्, कानुनी कारवाही नहोस्। भोलि त्यो पैसा भनेको पल शाहजी छुटेर आइसकेपछि गरिब, असहाय, दुखी, रोगी, पीडित, मृगौला रोगीलाई हामी दान गर्नेछौँ, म यही भन्न चाहन्छु। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने अहिले केही मिडियामा बहुत अतिरञ्जित कुराहरू आए।
हजुर।
घरि राजेश हमाल अनि त्यसपछि रवि लामिछाने, बालेन शाह गएर भेटेको भन्ने, घरि गगन थापा शेरबहादुर देउवाले भेटिसके अब रिहाई हुँदै भन्ने, गरी के भन्ने यस्ता वाहियात फटापूर्ण कुरा र हावादारी कुतर्क स्याल भुइयाँ नमचाउँ, चिया कपमा तुफान नपचाउँ। यस्तो फेक न्युजको खेती गर्नेहरूले अझ पल शाहलाई त्रिशुलीमा लगेर फ्याँक्ने षड्यन्त्र भन्ने खालको यो फेक न्युजको खेती गर्नाले पल शाहजीलाई झनै अप्ठ्यारो कमजोर बनाउँछ। अर्को, पल शाहजीलाई सिद्धान्त र विचारसँग नजोडिदिउँ। उहाँ भनेको एउटा कलाकार हो, एउटा मनोरञ्जन फिल्डको हस्ती हो, नेपालको सुपर मोडल हो र उहाँ दयालु पात्र पनि हो। हामीले लकडाउनमा सँगै मिलेर पनि गरिब असहायहरूलाई यस।
एकदमै कोरोनाको बेला पनि देख्यो हामीले सबै कुराहरू, उहाँले के गर्नुभयो भन्ने कुरा त अहिले पनि छँदैछ।
त्यसैले म भन्न चाहन्छु, पल शाहजीलाई फसाउन चाहनेहरू सिकारी खुदिया शिकार हो गया टाइपले आफैले खनेको खाडलमा आफै जाकिने कुरो निश्चित छ। हामी भेट्न जाँदैछौँ र पल शाहजीलाई हामी भन्दैछौँ, अब तपाईँलाई फसाउन जुन अडियो प्रयोग गरिएको छ, जब सफलभन्दा सफल ट्यालेन्टभन्दा ट्यालेन्ट वकिलले भोलि यो फिल्मको संवाद हो भनेर प्रमाणित गरिदिनेछन्, त्यसपछि न रहन्छ बास न बज्छ बाँसुरी। जोनी डिपलाई हलिउडमा फसाएको स्टाइलमा उहाँलाई फसाउन पाइँदैन भन्ने मेरो स्पष्ट मान्यता हो। मनोज सापकोटाजी जस्तो व्यक्तित्व वीर गोर्खालीबाट अभियान छेडिरहनु भएको छ, पूर्व डिएसपीले पनि बोलिरहनु भएको छ, हाम्रो जयकिशन बस्नेतजीले पनि बोलिरहनु भएको छ, बुलन्द आवाज गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिमा यदि तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने म यही कुरो भन्न चाहन्छु। अर्को कुरो रविजीलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँ पक्राउ पर्दा पल शाहजीले कत्रो पहल गर्नुभएको थियो,
तर अहिले पल्सा जेल पर्दाखेरि त रविजीले आवाज निकाल्नु भएन त,
खै त्यस्तो देखिएन, मैले नदेखेको पनि हुन सक्छु, उहाँले बोलेर मैले नदेखे भए छुट्टै कुरो, तर I don't think so, त्यस्तो गर्नु भएन भनेर त म सोच्न सक्दिनँ।
किनकि सामाजिक सञ्जालमा त आउँथ्यो नि देखेको भए त।
अर्को कुरो मैले भनिहालेँ तपाईँलाई, यसलाई म निवेदन गर्न चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ तपाईँले बाघको मुख हेर्न मन लाग्यो बिरालोको हेर्नु, शत्रुको मुख हेर्न मन लाग्यो साथीभाइ वा दाजुभाइको हेर्नु भन्छन्। पल शाहजीलाई आफ्नै मान्छेहरूले फसाए र मुखमा राम राम बगलीमा छुरा भएका यस्ता खालका घातक मान्छेहरूले फसाए। उहाँ त क्यानाडियन रक गायक जस्टिन बिबर जत्तिकै नेपालमा famous popular, one of the popular artist हो, एक्टर हो। त्यस कारणले गर्दाखेरि उहाँको छिटोभन्दा छिटो रिहाई हुन अब दुनियाँको कुनै तागत इन्द्रका बाउ चन्द्रले रोक्न सक्नेवाला छैन। पल शाहजी रिहा हुनुहुन्छ। र अर्को इन्ट्रेस्टिङ कुरो पनि मैले तपाईँलाई गरिदिइहालौँ कि पल शाहजीको विषयमा अहिले जुन मनोहर रङ्गीन कहानी रचे, उहाँलाई नक्कली बलात्कारी बनाए, एउटा कुरा तपाईँले अनुमान गर्नुपर्छ, यो सतीले सरापेको देश, मेरै बारेमा म भन्छु, म जड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न, तर टन्न पिउँछ भन्छन्।
हजुर।
पिउन त म पिउँछु, पानी पिउँछु। यस्तो फट्याइपूर्ण दुष्प्रचार नै स्थापित गर्न खोजिरहेका छन् मान्छेले। अनि मान्छेलाई पनि गलत कुरा सुनौ सुनौ जस्तो लाग्ने, पत्याउँ पत्याउँ जस्तो लाग्ने, झुटको पछाडि दौडिने र स्यालो यहाँ मचाउने यो जुन खालको षड्यन्त्र छ, योबाट मुक्त हुनुपर्छ। र म तपाईँलाई के भन्छु भने तपाईँको मिडिया मार्फत दाबी गर्न चाहन्छु। अब अर्को कुरो के भने, यदि अब पटक पटक पेशी त चढेको छ, बस सरेको सरै छ, अब पल शाहका विरोधीहरूले स्याम्पेनका बोतल फोडेका छन्, 15 करोडसम्मको आइएनजिओको धन्दा गर्नेहरूले हामीले सेटिङ गऱ्यौँ भन्ने छुट्टो कुरा गरेका छन्। अदालतमा हामीले न्यायको मन्दिर भनेका छौँ, न्यायाधीश न्यायमूर्ति भनेका छौँ। खबरदार, पल शाह थुनिएकोमा स्याम्पेनका बोतल फोड्ने, चिकन चिल्लीमा रमाउने, होटल होटलमा पार्टी गर्ने, कालो कोट लगाएका कालै मन भएका वकिलहरू हुन् या कलाकारिता भेषका धमिराहरू हुन्, चाहे एनजिओका धन्दा सेठहरू हुन्, यी सबै एक दिन स्वतन्त्र भएर जानेछन्। यिनीहरूको नाउँमा म गो टु हेल भन्न चाहन्छु। अरू त अरू पल शाहजीको एक्स गर्लफ्रेन्ड भनेर बेला बेलामा मिडियामा प्रचारमा आएकी
आज भोलि पनि देखेको थिएँ मैले।
हो एकजना नायिका, शर्माथरकी नायिकाले पल शाहजीको कट्टर विरोधीसँग बसेर टिकटक खिचाउनु भएको छ। अब यसबाट तपाईँ थाहा पाइहाल्नुहुन्छ, कुरा बुझ्यो जुङ्गा चल्यो। र यसबाहेक म यो विषयमा धेरै बोल्न चाहन्न। हामी जाँदैछौँ, अस्ति पनि भेटेकै हो पहिला गएर, फेरि पनि भेट्दैछौँ। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु कि पल शाहजीको रिहाई हुनुपर्छ भनेर संसदमा सांसदहरूले पनि बोलिसकेको स्थिति छ, नेकपा एमालेका सांसदहरूले बोलिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको रिहाई छिटोभन्दा छिटो हुनेछ र अदालतलाई हामीले न्यायको मन्दिर भन्न पाउनेछौँ। मेरो आशा यही हो।
न्यायालयले स्वच्छ न्याय गर्ला त, देला त? किनकि आजसम्म त यत्रो महिना उहाँ थुनेर बस्नुभयो नि, अहिलेसम्म त दिन सकेको छैन।
विश्वास गरौँ न, होइन जस्तो कि तपाईँले न्यायालयप्रतिका विश्वासहरू मान्छेको मनबाट नउडोस् भनेर हामीले चाहेका हौँ। किनभने यो जुडिसियरी भनेको एउटा स्वतन्त्र निकाय हो। राज्यको सेपरेसन अफ पावर भन्ने मन्टेस्क्यूको थ्योरीमा एक्जिक्युटिभ, जुडिसियरी, लेजिस्लेचर, पार्लियामेन्ट तीनवटा बडीको कुरा गरेका छौँ। यसलाई शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत हामीले हेर्छौँ। अब न्यायालय स्वतन्त्र छ भनिरहँदा निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट जो नेपालको गेम चेन्जर प्रोग्राम हो, नेपालको भाग्य र भविष्य बदल्ने, नेपाललाई समृद्धि विकासको नयाँ युगमा प्रवेश गराउने गेम चेन्जर विकासको मेगा प्रोजेक्ट नबनाउनु भनेर आदेश गर्ने यही सर्वोच्च अदालत। हुन त भ्याकेटमा गएर म त्यही जन्मभूमि मेरो निजगढै हो, भ्याकेटमा गएर भने पनि त्यसलाई बदल्नुपर्छ भन्ने मान्यता अथवा संसदले नयाँ ऐन बनाएर पनि निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुपर्छ भन्ने मान्यता मेरो छ।
हजुर।
दोस्रो, यो महँगीको उपहार दिने सरकारसँग यो महँगीले ठहरै पेट्रोलियम पदार्थको नाजायज भाउ बढाउने यो घातक सरकारले पनि कता कता सेटिङ गरेको हो कि भन्ने आवाज यो अदालतको मामिलामा जस्तो निजगढ एयरपोर्टको सन्दर्भमा हामीलाई भइरहेको छ। र अर्को कुरो पनि मैले तपाईँलाई भनौँ, अब न्यायमूर्तिको नाममा, न्यायाधीशको नाममा घुसको लेनदेन गर्नेहरूको अडियो बाहिरिएको छ, याद गर्नुहोला।
हजुर।
त्यसले गर्दा अदालतप्रतिको एउटा विश्वास होइन गुमिसक्यो भनेर भन्नु भएन, तर विश्वास धर्मराएको छ।
विश्वास चाहिँ गुमिसकेको छ आम जनतामा।
न्यायमूर्तिहरू बहुत सक्षम पनि हुनुहुन्छ, असल पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ र पल शाहजीको हकमा जिल्ला अदालतबाट अब सही फैसला आओस् र उहाँलाई रिहाई गरियोस्, हामी यही भन्छौँ।
नेपालमा न्यायमूर्ति सक्षम छन् भनिरहँदाखेरि नेपालमा जसले चाहिँ पायो दुःख होइन, कष्ट पायो, जस्तो अब पल्सा भयो, निर्मला पन्त भयो, उहाँहरूले त न्याय पाउनु नै भएको छैन, कसरी भन्न सकिन्छ त?
हजुर, अब निर्मला पन्तको हत्या बलात्कार त एउटा रहस्यमय
निर्मला पन्त एकजना हुनुभयो, तर उहाँ जस्ता धेरैजना हुनुहुन्छ नि।
धेरै छन्
अहिलेसम्म जतिजनाले बलात्कार भएर मृत्यु भयो वा अङ्गभङ्ग भयो, उहाँहरूले त न्याय पाउनु भएको छैन।
हो नि। पञ्चायतकालमा नमिता सुनिता हत्याकाण्डदेखि निर्मला काण्डसम्म, त्यसबाहेक अन्य काण्डहरू पनि तपाईँलाई थाहा छ। हुन त अमेरिका जस्तो विकसित एडभान्स कन्ट्रीमा पनि victory has thousand father but defeat is always orphan भन्ने अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति जोन अफ केनेडीको हत्या भएको छ र त्यो हत्यारा को अहिलेसम्म पत्ता लागेको छैन। नेपालमा पनि जननेता कमरेड मदन भण्डारीदेखि वीरेन्द्रको वंश नाश भएको छ।
त्यही त,
त्यसकारण यी कुराहरू सबै जान्न नागरिक आतुर छन्। यसको बारेमा तथ्य र प्रमाणसहित अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
वर्षौँ हुँदासम्म पनि उहाँहरूले त केही तथ्य प्रमाण दिन सक्नु भएन।
हो होइन, यस्तो हो, न्यायालयलाई अहिले हामीले आलोचना गऱ्यौँ भने एउटा जगेडा रहेको एउटा राम्रो संस्था भनेको न्यायालय हो, त्यसमा केही गलत तत्त्वहरू घुस्न सक्छन्।
अब दिनु होला त? एकदमै।
मैले फेरि पनि तपाईँलाई भने, घुसको लागि फोन वार्ता गर्ने न्यायाधीशहरूको विषयमा हामीले कन्टेम्प अफ कोर्ट भन्लान् भनेर डराउने होइन, आलोचना गर्न I to I contact गरेर हामीले आलोचना गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। नम्बर 1। नम्बर 2, पल शाहको हकमा खबरदार घटिया किसिमको फैसला नसुनाउनुहोस्, होइन भने आँधी तुफान र सुनामीको सामना गर्न तपाईँहरू तयार हुनुपर्छ भन्ने पनि म्यासेज दिन चाहन्छौँ। हामी छिट्टै भेट्न जान्छौँ, भेट्छौँ र पल शाहजीको छिट्टै रिहाईको निम्ति, किनभने उहाँको बुवा पनि एकदम चिन्तित हुनुहुन्छ, आमा पनि मुटुरोगी हुनुहुन्छ। म आमालाई पनि एकदमै उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यही भन्न चाहन्छु, उहाँको छिट्टै रिहा हुनेछ
उहाँको छिट्टै रिहाई भयो भने कहिले होला त? यहाँलाई त अलिकति जानकारी हुनुपर्ने हो।
असारभित्रै, सम्भवतः मलाई लाग्छ 2-3 दिनमा पेशी चढ्छ वा रिहाई हुनुपर्छ। होइन, एउटा ठुलो ग्रान्ड कन्सपिरेसीभित्र यो युगको अभिमन्यु बनाउन खोजिएको हो, चक्रव्यूहको भने वा सुशान्त सिंह राजपुतको नियतिमा धकेल्न खोजिएको भने या गम्भीर षड्यन्त्र छ भन्ने हामीले बुझ्नुपर्छ। त्यो षड्यन्त्र चिर्दै न्यायालयले पल शाहजीलाई बाइज्जत रिहा गर्नुपर्छ।
त्यही त, धेरैवटा न्युजहरूले त भोलि नै छुट्ने, पर्सि छुट्ने, आज बेलुका छुट्ने भनेर पनि आइसके,
तेरिका फेक न्युजको कुरा गर्नुहुन्छ। बालेन शाह र रवि लामिछाने गएर पल्ला छुटाएर ल्याए भन्ने भोइस ओभर गरेर वाहियात भिडियो हालेर चलाएको सनसनीखेज समाचार प्रसारण गरेको देख्यौँ।
भेटिसके भन्ने कुरा पनि आयो।
अब यो नेपाल सरकार कहाँ छ के? देउवा सरकारलाई त जनता मारिरहेको छ, उसले महँगी भ्रष्टाचारले जनताको ढाड सेकेको छ। यो अपराधी, राष्ट्रघाती। र अब अर्को डिबेट हामीले सुरु गर्नुपर्नेवाला छ, संसदमा नागरिकता विधेयक, जहाँ सिउँदोमा सिन्दुर ढल्काउँदैमा, गलामा मङ्गलसूत्र लड्काउँदैमा जग्गे नै नेपाली नागरिकता दिनुपर्छ, नेपाललाई फिजीकरण गर्नुपर्छ, सिक्किमीकरण गर्नुपर्छ भन्ने राष्ट्रघाती लेन्डुप दोर्जेवादी प्रस्ताव यो सरकार, यो 5 दलीय होइन पाँच दलीय गठबन्धनले ल्याउँदैछ।
ओहो, 5 दलीय होइन।
खबरदार, हामी भन्न चाहन्छौँ नेकपा एमाले र नेकपा एमाले बाहिरका राष्ट्रवादीहरू कतिपय आफूलाई पूर्व राज संस्थाको मोह भएको बताउनेहरूले पनि यसको विरोध गरिरहेको मैले देखेको छु। यसको सम्पूर्ण नेपालीले आलोचना गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ।
अब सङ्घीयताको कुरालाई के भन्नुहुन्छ?
यो सङ्घीयताको विषयमा हामी पछि डिबेट गरौँला, किनभने हामीले पल शाहजीको विषय ल्याएका छौँ।
दुईटा कुरा त भयो। हजुर हजुर
फेरि यसमा जोडेर पल शाहजीलाई जोडेर फेरि अर्कोतिर फसाइदिन सक्छन्। यो विषयमा म छुट्टै तपाईँ छ, जस्तो फेडरल स्टेट भनेको के, लिभिङ टुगेदरमा हो कि होल्डिङ टुगेदरमा हो कि, जस्तो लेनिनले राइट टु सेल्फ डिटर्मिनेसन दिएर हिजो सोभियत युनियन किन बनाए, देश देशको टुक्रा टुक्रा देशहरू जोडेका थिए, इस्टोनिया, लाटभिया लगायतका देशहरूलाई, युक्रेनहरूलाई उनले जोडेर सोभियत युनियन बनाएका थिए। नेपाल जस्तो सानो देश जहाँ इकोनोमिकली भाइबल हुँदैन, यस्तो देशमा सङ्घीयता फ्रुटफुल हुन्छ कि हुँदैन भन्ने विषयमा हामी फेरि डिस्कोर्स गर्नेछौँ। आजलाई मलाई बिदा दिनुहोस्।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँको समय र संवादको लागि।
Thank you so much.